सिमेन्ट, क्वालिटीको मामलामा नो कम्प्रोमाइज।
धन ल्याउँछु भन्दै गएका थिए उडेर आकाशमा, कस्तो भई गए कस्तो भई आयो काठैको बाकसमा। सँगै जाम स्वर्ग भनेको भए मै जाने थिइनँ र। जवाफ देऊ प्यारा एक वचन बोल, बोल्दैनौ किन र? बोल माया।
ए भन्छ फोनले बिजी छ भनेर अनि बसु म दुखी बनेर। भन्छ फोनले बिजी छ भनेर अनि बसु म दुखी बनेर।
हे भिडियो कलमा पाइन्छ देखन, म्यासेन्जरमा हाई भनी लेखन। भिडियो कलमा पाइन्छ देखन, म्यासेन्जरमा हाई भनी लेखन।
हे जाँदाखेरि आकाशैमा आउँदा बाकसैमा, लाउन खोज्दा सिन्दुरको भाँडो खस्यो भुइँमा। यतातिर भाँडो खस्ने उता पर जाने, बिरानो यो मुलुकमा कसले दिने पानी। परदेशीको हुँदैन बार, ए बर फर्किने आस मात्रै। के रहेछ जिन्दगी भन्नु, ए बरै एक मुठी सास मात्रै।
छिनी छे भन्ला। तिमीले नै दिएको सिन्दुर र चुरा कार खम्के गर, बिचैमा छोडी जानीले किन भन्यौ र बेगर। बोल माया एक वचन बोल, तिम्रै बोली छ मलाई अनमोल। बोल माया एक वचन बोल, तिम्रै बोली छ मलाई अनमोल। तिम्रै बोली छ मलाई अनमोल।
दर्शकवृन्द, नेपाली समाजका प्रत्येक बस्ती बस्तीको वास्तविकताको यो आवाज हो। बोल माया एक वचन बोल, तिम्रै बोली छ मलाई अनमोल। अहिले संसारभरि जहाँ जहाँ नेपाली छन्, वास्तवमा यो गीत त्यत्तिकै प्रिय छ, त्यत्तिकै सबैलाई भावनात्मक तरिकाले आफ्नो वास्तविकता र नेपाली समाजका पीडा व्यथा र कथाहरूलाई यसले पस्किरहेको छ। आजको यो गीत सुरुमा नै शान्ति श्री परियारले तपाईँलाई पस्किराख्दाखेरि म प्रिय कलाकार अहिलेका प्रकाश सपुत, त्यसै गरी श्रद्धेय गायक नारायण राय माझी र उहाँको सिङ्गो टिमलाई म सम्झन्छु। र आज एबिसी न्युज अनि इन्द्रेणी.com युट्युब मार्फत संसारभरि कार्यक्रम इन्द्रेणी हेर्दै हुनुहुन्छ। कृष्ण बजगाई, भूमिका बयक, त्यसै गरी पूर्ण कणेल, लक्ष्मी घिमिरे, खगेन्द्र विश्वकर्मा, पावल राई, जीवन टन्डन, नवीन सिगदेल, दीपक घिमिरे, दिलीप खड्का, भक्तबहादुर देउवा, प्रतिमा कणेल, खिमरका मगर लगायत सम्पूर्ण कार्यक्रम इन्द्रेणी युनिटसहित म कार्यक्रम सञ्चालक कृष्ण कणेलका तर्फबाट यहाँलाई हार्दिक स्वागत अनि साङ्गीतिक अभिवादन। दर्शकवृन्द, आज हामी त्यस्तो एउटा सन्देश बीचबाट तपाईँलाई मनोरञ्जन पनि दिँदैछौँ। तमाम तमाम तपाईँ दर्शकवृन्दले यतिखेर यो बोलमायाको टोलीलाई ल्याएर कार्यक्रम इन्द्रेणीमा राख्नु पर्यो र गीत गाउनु पर्यो भन्नुभएको थियो। तर आज संजोग पनि त्यस्तै परेको छ। एकजना त्यस्तो जोडी छ जसले आफ्नो जोडीलाई खोजेर वर्षौँदेखि रोइराखेको छ। त्यस्तो व्यक्तिको मुद्दा पनि आज उहाँलाई तपाईँ तमाम दानी महानुभावले दिएको पैसा हस्तान्तरणसहित आज यो कार्यक्रम तपाईँलाई दिँदैछौँ। सबभन्दा पहिला म नेपाल सङ्गीत नाट्य एकाडेमीको प्राज्ञ हुनुहुन्छ वरिष्ठ लोकदोहोरी गायिका पवित्र घरती मगर, यहाँलाई हार्दिक सम्मान गर्दछु। त्यसै गरी दिलबहादुर घरती जब साउदीमा जेलमा जानुभयो, उहाँलाई भने जति पैसा नतिरेपछि 65 लाख आजीवन कारावासको जुन सजाय सुनाइयो। अनि त्यसपछि दिपेश पुन मगरको संयोजकत्वमा उहाँलाई बचाउ अभियान थाल्यो, बलौटमणि सङ्कलन, र आज लगभग धेरै व्यक्तिहरूले संसारभरिबाट पैसा सङ्कलन गरेर उहाँलाई नेपालमा सकुशल ल्याउने एउटा जुन भगीरथ प्रयत्न गर्नुभएको छ, त्यसमा आज धेरै व्यक्ति आउनुभएको छ। र अहिले पुरानो अत्यन्तै प्रिय कलाकार लोकदोहोरी क्षेत्रका प्रतियोगितामा लगभग सधैँ नै प्रथम हुने केशरबहादुर अधिकारीलाई पनि सम्मान गर्दछु म। र राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालकी सचिव दिलबहादुर घरती बचाउ अभियान त्यसकी सदस्य र अत्यन्तै प्रिय लोकदोहोरी गायिका राधिका हमाल, यहाँलाई हार्दिक स्वागत गर्दछु। त्यसै गरी मिठो आवाजकी धनी, गाउँदा गाउँदै भावनामा डुब्न सक्ने शान्ति श्री परियार, उहाँलाई म हार्दिक सम्मानसहित जोरदार तालीले यहाँ स्वागत गर्दछु। र यहाँ आज दिलबहादुर घरती बचाउ अभियानका तमाम व्यक्तित्व आउनुभएको छ। उहाँकी जीवन सङ्गिनी मनिका बुढा मगर, म यहाँलाई हार्दिक सम्मान गर्दछु। त्यसै गरी म दिपेशजीलाई पनि यहाँबाट सम्झिन्छु, उहाँ भारतमा हुनुहुन्छ, उहाँले सबैलाई सम्झनु भएको छ। त्यसै गरी प्रवासी कोर्चबाङ समूह दुवा कतारका पूर्व अध्यक्ष आउनु भएको छ र उहाँ सञ्चारकर्मी हुनुहुन्छ। प्रवासमा छँदा उहाँले धेरै अनलाइन मिडियादेखि रोल्पा रेडियोसम्म काम गर्नुहुन्थ्यो। उहाँ कैलाश घरती, म यहाँलाई सम्मान गर्दछु। त्यसै गरी कार्य समितिका वर्तमान अध्यक्ष तिलक पुन मगरलाई पनि सम्झिन्छु, उहाँलाई जोरदार ताली। त्यसै गरी भक्तराज पुन मगरज्यू, यहाँलाई म सम्मान गर्दछु। त्यसै गरी तिलबहादुर घरतीज्यू, म यहाँलाई सम्मान गर्दछु। त्यसै गरी टेकबहादुर घरतीज्यू, म यहाँलाई सम्मान गर्दछु। तुलसी पुनज्यू, यहाँलाई सम्मान गर्दछु। ललिमा घरती, यहाँलाई पनि म हार्दिक सम्मान गर्दछु।
भने अहिले भर्खरै यहाँ इन्द्रेणीको अत्यन्तै मान्यजन आउनु भएको छ, लीलाफङ घले समाजको अध्यक्ष पनि हुनुहुन्छ उहाँ, र भेडी खर्के साइलाका लागि तमाम यी सम्पूर्ण संसारभरि रहेका दर्शकलाई शालिग निर्माणका लागि एउटा समितिमा जुधारू रूपले लाग्नु भएको छ। वीरसिंह घले यहाँलाई सम्मान गरेँ भने किरण घरतीज्यू म यहाँलाई हार्दिक सम्मान गर्दछु। सम्प्रिया खड्काजी कलाकार हुनुहुन्छ, उहाँ नृत्याङ्गना हुनुहुन्छ, मोडेल हुनुहुन्छ। त्यसै गरी मिना खड्का उहाँलाई म जोरदार ताली सहित सम्मान गरौँ। गोमा पोखरेलजी म यहाँलाई हार्दिक सम्मान गर्छु भने अर्को गोमा भण्डारीजी यहाँलाई हार्दिक स्वागत गर्दछु। त्यसै गरी रोल्पा कलाकार समाजकी सल्लाहकार लक्ष्मी आचार्य यहाँलाई स्वागत गरेँ। त्यसै गरी म आदरणीय सानीमया दाहाल दिदी यहाँलाई हार्दिक सम्मान गरेँ भने मेरिना सङ्गत यहाँलाई पनि हार्दिक सम्मान गर्छु भने बुद्धिराज पोखरेलजी यहाँलाई हार्दिक सम्मान गर्छु भने इन्द्रेणीको एकदम प्रिय हाम्रो सबैको प्राण बचाउने, राति राति गाडी कुदाउने एकदम हरपल इन्द्रेणीको आँखा होइन जीवन टन्डन यहाँलाई स्वागत गरेँ।
आँखा जुदाउने, गाडी कुदाउने।
दर्शकवृन्द, आज तपाईँलाई यो कृष्ण कणेलले गफ धेरै नगरिदियोस् भन्ने छ आज, किनभने शान्तिश्री परियार आए बेला कृष्ण कणेलको गफ सुन्न तपाईँ पक्कै पनि तयार हुनुहुन्न। त्यसकारण पहिलो झड्का नै हामी यहाँ सहयोग हस्तान्तरण गर्नेछौँ। संसारभरि जसले पठाउनु भएको छ उहाँलाई हामी सलाम पनि गर्नेछौँ। अहिले भने म शान्तिश्री परियारसँग छोटो कुराकानी अनि त्यहाँबाट उहाँसँग गीत, किनभने दर्शकको मागै यही छ। मेरो डोल्पामा त छैन नि कणेलजी युट्युब, त्यसकारण डोल्पालीलाई सुनाउनलाई ल्याउनु परेन। बोलमायाको टिम पनि तपाईँले भनेर मलाई फोनमै कति भन्नुभएको थियो, त्यसकारण तपाईँहरूको त्यो अनुरोधलाई मैले नकार्नु हुँदैन। त्यसकारण सर्वप्रथम स्वागत हाम्रो अहिले शान्तिश्री। शान्तिश्री देख्दाखेरि आँखै तिरीमिरी, शान्तिश्री जति हेरो उति राम्री लाग्छन्, उस्तै ज्यान नपरेका हामी जस्ता परैबाट भाग्छन्। कति राम्री शान्तिश्री ज्यान रहेछ सिलिम, उनलाई हेरी हेरी बसे यता समय चिलिम। न त उनले माया लाउने न त सँगै लाने, तर पनि हाम्रा आँखा उनैतिर जाने। किन होला उनैतिर जाने। जति हेरो उति राम्री हाम्री शान्तिश्री, दुनियाँले भन्छन् हेर्दा आँखै तिरीमिरी। मुस्कान मिठो उस्तै राम्रो गलामा छ सिक्री, शान्तिश्री यहाँ आए गीत सुन्न के फिक्री। दर्शकवृन्द तपाईँलाई अनि यहाँलाई स्वागत छ इन्द्रेणीमा।
धन्यवाद छ।
निकै व्यस्त शान्ति बहिनी होइन,
त्यस्तो व्यस्त पनि छैन, ठिकै अलिअलि व्यस्त। यहाँ इन्द्रेणी, आजको यो इन्द्रेणी कार्यक्रममा मलाई बोलाउनु भयो, स्पेसल धन्यवाद छ इन्द्रेणी टिमलाई। अनि अग्रज व्यक्तित्वहरू आदरणीय दिदी पवित्रा घरती मगर दिदी, राधिका हमाल दिदी लगायतका सम्पूर्ण जति पनि यहाँ हुनुहुन्छ सम्पूर्णलाई मेरो एकदमै हार्दिक सम्मान, हृदयदेखि नै सम्मान अनि नमस्कार।
दुनियाँ सारालाई रुवाउनु भयो, आफू पनि गीतमा रुनुभयो।
रुनुभयो अलिअलि, धेरै रुनु अब के गर्ने, गीत त्यस्तै भयो, हाम्रो रियालिटीसँग टच गर्ने गीत भयो, त्यो कारणले पनि रुनुभयो।
यो गीतभन्दा पहिले पनि तपाईँ एकदम व्यस्त हो, शान्तिश्री स्टेजको त ताजै हो होइन, र अहिले यो गीत गाइसकेपछि त यति धेरै भाइरल बन्यो कि वर्ल्ड वाइज रूपमा।
अलिअलि बिजी, व्यस्तता चाहिँ बढेको छ, राम्रै भएको छ भनौँ।
तपाईँले गीत गाउनुहुन्छ, तमाम तमामका जिन्दगीसँग मेल खाएको छ। के भन्नुहुन्छ तमाम तपाईँलाई अहिले जति गीत गाउनुभयो, संसारभरिबाट हेर्नु भएको छ, कैयौँ व्यक्तिले त तपाईँले बोल्नु भएको छ, कति मिडियाबाट, अनलाइनबाटदेखि लिएर युट्युब च्यानलहरूबाट, टेलिभिजनबाट क्रिया प्रतिक्रिया त दिइराख्नु भएको छ। आज इन्द्रेणी यो उज्यालो नेपाल समृद्धिका लागि एबिसी इन्द्रेणी जनताको सुख दुःखको मझेरी, तपाईँ दर्शकलाई के भन्नुहुन्छ?
मैले गाएका गीतहरू हाम्रो नेपालीको रियालिटीसँग छोइयो होइन, त्यो कारणले पनि बोल माया गीतलाई धेरै माया गरिदिनु भयो। त्यो बिचमा आजको एउटा यो जुन अवसर छ, हामीले यहाँ दिलबहादुर बचाउ अभियानमा मलाई पनि यहाँ तपाईँहरूसँग समावेश हुने एउटा अवसर दिनुभयो। इन्द्रेणी टिमलाई धेरै धेरै धन्यवाद छ। उहाँको मिसेस पनि आउनु भएको रहेछ, कति राम्रो छोरा रहेछ। मैले चाहिँ उहाँहरूलाई भेटेको चाहिँ थिएन। यो अभियानको बारेमा कुराहरू चल्ने, अब के कसरी गर्ने भन्ने कुरा हाम्रो रोल्पा कलाकार समाजकी अध्यक्ष आदरणीय दिजु राधिका दिजूसँग पनि हाम्रो बेला बेलामा कुराहरू भइरहेको छ। हामीले आफ्नो रोल्पा कलाकार समाजबाट पनि हामीले केही गर्दैछौँ। त्यो बिचमा उहाँसँग प्रत्यक्ष देख्न पाउँदा आज छोरालाई देख्दा मन भक्काने र अर्कै फिल भइरहेछ। तर केही छैन, हामी उहाँलाई चाहिँ हरेक नेपालीको लागि हामीले केही गर्नै पर्छ। त्यो माथि पनि अझ रोल्पाली होइन, हाम्रो रोल्पाको दाई हुनुहुँदो रहेछ दिलबहादुर दाई। तर हामीले रोल्पाको मात्रै भएर होइन, हामी हरेक नेपालीको लागि नेपालीले नै केही गर्नुपर्छ, दिलबहादुर दाजुको लागि चाहिँ हामी केही गर्नुपर्छ भन्ने चाहिँ एकदमै मलाई पनि मनमा लागेको। र हजुरको यो अभियानबाट चाहिँ अझै धेरै रकमहरू छिटोभन्दा छिटो तपाईँहरू जति एबिसी टेलिभिजन अनि इन्द्रेणी कार्यक्रमको युट्युब च्यानलबाट कसले हेर्दै हुनुहुन्छ सबैजनालाई मेरो अनुरोध छ कि एउटा नेपालीको दुःखमा अर्को नेपालीले हामीले सहयोग गर्नै पर्छ, साथ दिनै पर्छ। त्यो कारणले दिलबहादुर बचाउ अभियानमा जति सक्छौँ आफ्नो ठाउँबाट थोरै खाजा, एक दिनको खाजा आधी मात्रै खाएर भए पनि थोरै थोरै छुट्यायौँ भने केही सहयोग हुन्छ। उहाँलाई बचाउने एउटा अभियानमा हामी पनि सरिक हुन सक्छौँ। यसको लागि चाहिँ सबैले अपिल गरिदिनु होला भन्न चाहन्छु। Thank you.
हे वर्षौँ पछि इन्द्रेणी आकी छौ, विश्वभरि चर्चामा छाकी छौ। वर्षौँ पछि इन्द्रेणी आकी छौ, विश्वभरि चर्चामा छाकी छौ। तिमीलाई टाढा मलाई नि टाढा, माछी काँडे डाँडैमा घर सारा। तिमीलाई टाढा मलाई नि टाढा, माछी काँडे डाँडैमा घर सारा। माछी काँडे डाँडैमा घर सारा।
हे भन्दिन म विश्वमै छाकी छु, खुसी लाग्छ माया चाहिँ पाकी छु। भन्दिन म विश्वमै छाकी छु, खुसी लाग्छ माया चाहिँ पाकी छु। तिमीलाई टाढा मलाई नि टाढा, माछी काँडे डाँडैमा घर सारा। तिमीलाई टाढा मलाई नि टाढा, माछी काँडे डाँडैमा घर सारा। माछी काँडे डाँडैमा घर सारा।
हे टोलाई बस्छु सम्झेको दिन मैले माया पाउँछु कि पाउँदिन। टोलाई बस्छु सम्झेको दिन मैले माया पाउँछु कि पाउँदिन। तिमीलाई टाढा मलाई नि टाढा, माछी काँडे डाँडैमा घर सारा। तिमीलाई टाढा मलाई नि टाढा, माछी काँडे डाँडैमा घर सारा। माछी काँडे डाँडैमा घर सारा।
हे नाम कमा छौ माया नि पाका छौ, त्यति भन्दा अरू के चाका छौ। नाम कमा छौ माया नि पाका छौ, त्यति भन्दा अरू के चाका छौ। तिमीलाई टाढा मलाई नि टाढा, माछी काँडे डाँडैमा घर सारा। तिमीलाई टाढा मलाई नि टाढा, माछी काँडे डाँडैमा घर सारा। माछी काँडे डाँडैमा घर सारा।
हे देख्नेलाई त संसारभर छाइया छ, यो मनभित्र यही शान्ति चाहिया छ। देख्नेलाई त संसारभर चाहिया छ, यो मनभित्र यही शान्ति चाहिया छ। तिमीलाई टाढा मलाई नि टाढा, माछी काँडे डाँडैमा घर सारा। तिमीलाई टाढा मलाई नि टाढा, माछी काँडे डाँडैमा घर सारा। माछी काँडे डाँडैमा घर सारा।
हे खुसी लाग्छ तिमीले सास फेर्दा त, शान्तै देख्छु यसो त्यहाँ हेर्दा त। शान्तै देख्छु यसो त्यहाँ हेर्दा त। तिमीलाई टाढा मलाई नि टाढा, माछी काँडे डाँडैमा घर सारा। तिमीलाई टाढा मलाई नि टाढा, माछी काँडे डाँडैमा घर सारा। माछी काँडे डाँडैमा घर सारा।
हे तिमी गयौ झन् व्यस्त बनेर सोध्छ मनले खै शान्ति भनेर। तिमी गयौ झन् व्यस्त बनेर सोध्छ मनले खै शान्ति भनेर। तिमीलाई टाढा मलाई नि टाढा, माथि काँडे डाँडैमा घर सारा। तिमीलाई टाढा मलाई नि टाढा, माथि काँडे डाँडैमा घर सारा। माथि काँडे डाँडैमा घर सारा।
ए गाह्रै पर्ला शान्ति त्याउन, भन्देऊ मलाई गाकी छ गीत गाउन। गाह्रै पर्ला शान्ति त्याउन, भन्देऊ मलाई गाकी छ गीत गाउन। तिमीलाई टाढा मलाई नि टाढा, माछी काँडे डाँडैमा घर सारा। तिमीलाई टाढा मलाई नि टाढा, माछी काँडे डाँडैमा घर सारा। माछी काँडे डाँडैमा घर सारा।
हे गीतै गाउन गाकी हो ठान्छ, वर्षौँ भेट्न नआउँदा पिर मान्छ। गीतै गाउन गाकी हो ठान्छ, वर्षौँ भेट्न नआउँदा पिर मान्छ। तिमीलाई टाढा मलाई नि टाढा, माथि काँडे डाँडैमा घर सारा। तिमीलाई टाढा मलाई नि टाढा, माथि काँडे डाँडैमा घर सारा। माथि काँडे डाँडैमा घर सारा।
हे मनले तिमीलाई सम्झिन्छ तर भेट्न भनी कहिले काहीँ फोन गर। मनले तिमीलाई सम्झिन्छ तर भेट्न भनी कहिले काहीँ फोन गर। तिमीलाई टाढा मलाई नि टाढा, माछी काँडे डाँडैमा घर सारा। तिमीलाई टाढा मलाई नि टाढा, माछी काँडे डाँडैमा घर सारा। माछी काँडे डाँडैमा घर सारा।
हे भन्छ फोनले बिजी छ भनेर अनि बसु म दुखी बनेर। भन्छ फोनले बिजी छ भनेर अनि बसु म दुखी बनेर। तिमीलाई टाढा मलाई नि टाढा, माथि काँडे डाँडैमा घर सारा। तिमीलाई टाढा मलाई नि टाढा, माथि काँडे डाँडैमा घर सारा। माथि काँडे डाँडैमा घर सारा।
हे भिडियो कलमा पाइन्छ देखन, म्यासेन्जरमा हाई भनी लेखन। भिडियो कलमा पाइन्छ देखन, म्यासेन्जरमा हाई भनी लेखन। तिमीलाई टाढा मलाई नि टाढा, माछी काँडे डाँडैमा घर सारा। तिमीलाई टाढा मलाई नि टाढा, माछी काँडे डाँडैमा घर सारा। माछी काँडे डाँडैमा घर सारा।
ए तिमीलाई भेट्न अनेक सोच आउँछ, म्यासेन्जर नि हेर्दिनौ पिर लाउँछ। तिमीलाई भेट्न अनेक सोच आउँछ, म्यासेन्जर नि हेर्दिनौ पिर लाउँछ। तिमीलाई टाढा मलाई नि टाढा, माथि काँडे डाँडैमा घर सारा। तिमीलाई टाढा मलाई नि टाढा, माथि काँडे डाँडैमा घर सारा। माथि काँडे डाँडैमा घर सारा।
हे मेरो मन निष्ठुरी छैन नि, लेख्या छैनौ नहेर्या होइन नि। मेरो मन निष्ठुरी छैन नि, लेख्या छैनौ नहेर्या होइन नि। तिमीलाई टाढा मलाई नि टाढा, माछी काँडे डाँडैमा घर सारा। तिमीलाई टाढा मलाई नि टाढा, माछी काँडे डाँडैमा घर सारा। माछी काँडे डाँडैमा घर सारा।
हे परे गाउँछु केही छैन डर, मनीसँगै लैजान हुन्न र। परे गाउँछु केही छैन डर, मनीसँगै लैजानु हुन्न र। तिमीलाई टाढा मलाई नि टाढा, माथि काँडे डाँडैमा घर सारा। तिमीलाई टाढा मलाई नि टाढा, माथि काँडे डाँडैमा घर सारा। माथि तिमीसँग इन्द्रेणीको तिमी हौ एक रङ्ग, म है तिमीसँग इन्द्रेणीको तिमी हौ एक रङ्ग, तिमीलाई टाढा मलाई नै टाढा, माछी काँडे डाँडैमा घर सारा, तिमीलाई टाढा मलाई नै टाढा, माछी काँडे डाँडैमा घर सारा, माछी काँडे डाँडैमा घर सारा।
हे मनले आफ्नै ठान्दैनौ ठान्न त, ठिक्क पार्न जाने छौ जान्न त। मनले आफ्नै ठान्दैनौ ठान्न त, ठिक्क पार्न जाने छौ जान्न त। तिमीलाई टाढा मलाई नि टाढा, माछी काँडे डाँडैमा घर सारा। तिमीलाई टाढा मलाई नि टाढा, माछी काँडे डाँडैमा घर सारा, माछी काँडे डाँडैमा घर सारा।
ए कता कुरा बङ्ग्याउँदै लगे कि यो धड्कनमा तिमी छौ बगेकी, कता कुरा बङ्ग्याउँदै लगे कि यो धड्कनमा तिमी छौ बगेकी, तिमीलाई टाढा मलाई नै टाढा, माछी काँडे डाँडैमा घर सारा, तिमीलाई टाढा मलाई नै टाढा, माछी काँडे डाँडैमा घर सारा, माछी काँडे डाँडैमा घर सारा। दर्शकवृन्द, शान्ति श्री परियार आज त्यति दोहोरी नै गाउने मुडमा हुनुहुन्न, किनभने यहाँको परिस्थिति आज फरक छ। आज दिलबहादुर घरतीको जीवनसङ्गिनी मनिका घरती आँखाबाट टिलपिल आँसु निकालिराख्नु भएको छ। उहाँले बोल माया बोल भन्ने गीत गाउँदा बित्तिकै यहाँको अवस्था कारुणिक भयो र वास्तवमा हामी आँसु बिचबाट खुसीका छछल्टकाहरू खोजिरहेका छौँ। बग्रेल्ती खुसी हुँदै उन्मत्त बनेका मनहरूलाई फेरि पछाडि दिन दुखी र अशक्त बेसहारोको दुःख देखाएर फेरि त्यता फर्काउने गरेका छौँ। इन्द्रेणी कार्यक्रम जसरी उज्यालो नेपाल हामीले भनेका छौँ, प्रत्येकका जीवनहरू उज्याला हुन्, हामी यो खोजेका छौँ। क्वालिटीको मामलामा नो कम्प्रोमाइज, शिवम सिमेन्टले भने जस्तै हामी स्वस्थ मनोरञ्जनका बिचबाट सन्देश प्रवाहको मामलामा नो कम्प्रोमाइज, हामी मौलिकतालाई प्राण ठान्दछौँ, हामी नयाँलाई प्रोत्साहन दिन्छौँ, पुरानाको सम्मान गर्छौँ अनि वास्तवमा यो संस्कार सिकाउँदै संस्कृति सभ्यताको जननी हो भनेर अगाडि बढ्दछौँ। दर्शक पनि मलाई गोविन्द खतिवडाले अमेरिकाबाट लेखेरै भन्नुभएको थियो, कृष्ण भाइ शान्ति श्री परियारसँग तपाईँले कम्तीमा पनि 40 मिनटको गीत गाएको मलाई हेर्ने मन छ भन्नुभएको थियो र मेरो ओखलढुङ्गा बल्ल देख्छन् भन्नुभएको थियो। मैले यहाँ कसैलाई जस्ताको तस्तै इन्द्रेणी मैले ढाँट्दिनँ। आज शान्ति बहिनीले दाइ अर्को दिन आएर हामी प्रकाश सपुतजी म सबै आएर भरपुर मनोरञ्जन दिउँला। आज मेरो मनले गाउनै मानेन, किनभने उहाँहरूको त दुःख देख्दा भन्नुभएको छ। आज धेरै धेरै मान्छे आउनु भएको छ, जता हेऱ्यो उता एकातिर खुसी छ, एकातिर दुःख छ। तर अब दर्शकवृन्द तपाईँका कारणले गर्दा अब मोनिकाजी लगायत हामी यो केसमा हामी रुनु पर्दैन अथवा निराशा हुनु पर्दैन। जोरदार ताली दिउँ संसारभरिका तमाम तमाम दर्शकलाई, जसले थोरै थोरै आफूले बचत गरेको पैसा अथवा 10 हात नङ्ग्रा खियाएर कमाएको पैसा जुन बचत गरेर दिलबहादुर घरतीलाई बचाउनुको लागि तपाईँहरूले जति सहयोग गर्नुभएको छ, मूल समितिका संयोजक युवा नेता अथवा समाजसेवी दिपेश पुन्जी, जीवन रोक्काजी लगायतको यो सिङ्गो टिमलाई म हृदयदेखि सम्मान गर्दछु। र मलाई ओन्सरी घरती, वर्षमान पुन लगायतले पनि मलाई टेलिफोनमा फोन गरेरै ल कणेलजी यो मामलामा लाग्नु पर्यो, तपाईँ सबै रोल्पाली समाजमा मिलेर उहाँलाई छिटो ल्याउनु पर्यो भनेर आफै भन्नुभएको थियो। प्रभाकर शर्माले समेत मलाई भन्नुभएको थियो र मलाई सबै भन्नेलाई पनि धेरै धन्यवाद। आजसम्मको मितिमा 27 लाख त मूल समितिको खातामा जम्मा नै भइसकेका छ र अरू विभिन्न ठाउँबाट आउन बाँकी छ भन्नुभएको छ। र अहिलेसम्म इन्द्राणीमा प्राप्त भएको रकमको नामारोल र उहाँले पठाउनेको व्यक्तिको नाम भन्छु। साउदीको जेलमा सजाय पाएका रोल्पाका दिलबहादुर घरती बचाउ अभियानमा हामीले इन्द्राणी मार्फत हेरेर यो थोरै भए पनि सहयोग गर्ने जमर्को गरेका छौँ भन्नुभएको छ। भावना तिमिल सेना पाल्पा बर्तुङ हाल युकेबाट 10,625, जसमध्ये दिलबहादुर घरतीको लागि 5,625। उहाँलाई जोरदार ताली दिउँ र उहाँले सधैँभरि यसै गरी पठाउने गर्नुहुन्छ र अरू 5,000 अर्को कुनै पनि मुद्दालाई दिनु होला दाइ भन्नुभएको छ। म अर्को मुद्दालाई दिँदा तपाईँको नाम फेरि भन्नेछु। विकास जीसी रोल्पा सिर्पा 1 हाल मलेसियाबाट 10,000, जसमध्ये दिलबहादुर घरतीको लागि 5,000 र अर्को मुद्दामा 5,000 दिनुहोला भन्नुभएको छ। त्यसै गरी रुद्रबहादुर विक गुल्मी अर्जे 6 हाल मलेसियाबाट 2,358, बुद्धिराम रोक्कामगर प्युठान स्वर्गदरी 1 हाल साउदी अरबबाट 3,750, जसमध्ये 2,500 दिलबहादुर घरतीका लागि भने 1,250 इन्द्रेणीको लागि भनेर दिनुभएको रहेछ। उहाँलाई जोरदार ताली दिनुहोला। यसै गरी रामबाबु परियार, नवीन पुन र शिवकुमार श्रीषले दुबईबाट एकमुष्ट रुपियाँ 12,885 रुपियाँ पठाउनु भएको छ। लालबहादुर मगरको नेतृत्वमा मेरील्यान्ड स्टेट बाल्टिमोर काउन्ट्रीबाट पठाउनु भएको रकमको विवरण यस प्रकार छ। लालबहादुर मगर भुटान ग्याल्फुङ हाल मेरील्यान्ड $146, टिका मगर भुटान जाइफम हाल मेरील्यान्ड $50, बुद्धिमान गुरुङ भुटान डाँगना हाल मेरील्यान्ड $96, शान्ति गुरुङ भुटान डाँगना हाल मेरील्यान्डबाट $25, चम्चा गुरुङ भुटान डाँगना हाल मेरील्यान्ड अमेरिकाबाट $20, जम्मा $317, जसमध्ये नेपाली रुपियाँ 35,031, जसमध्ये दिलबहादुर घरतीको लागि 10,000, अरू जुनसुकै मुद्दामा 20,000 दिनुहोला र रु 5,000 रुपियाँ इन्द्रेणीको तेल खर्च गर्नुहोला भन्नुभएको छ। उहाँलाई पनि जोरदार ताली दिउँ। र टोपेन्द्र घरती दाङ तुलसीपुर उपमहानगरपालिका 3 हरिपौरा हाल साउदी अरबबाट 10,769, जसमध्ये दिलबहादुर घरतीको लागि 5,769 र इन्द्रेणीका खगेन्द्र विश्वकर्माको लागि 5,000 भन्नुभएको छ। उहाँको पनि घरबार आमा बुवा सबै सबै बाढी पहिरोले लगेर केही पनि बाँकी छैन, त्यसकारण उहाँलाई जोरदार ताली दिउँ टोपेन्द्र घरतीजीलाई। त्यसै गरी पराह क्षेत्र संरक्षण समिति बडाचौर रोल्पाका अध्यक्ष श्री बलाराम जैसी, प्रवासी सेवा समाज दोहा कतार राँक रोल्पाका अध्यक्ष श्री नन्दबहादुर पुन, गुम्चाल प्रवासी सेवा समाज कतारका अध्यक्ष श्री पूर्ण विष्टज्यूहरूको पहलमा रकम सङ्कलन गरी पीडित दिलबहादुरलाई सक्दो चाँडो उद्धार गरियोस् भन्ने हेतुले यो सङ्कलन गरेर पठाएका छौँ। साथै यो सङ्कलन रकम पीडित सामु लोकप्रिय इन्द्रेणी कार्यक्रम मार्फत पुर्याउन रोल्पा जलजला सेवा समाजको विनम्रतालाई सहज रूपमा स्वीकार गरी अहम भूमिका निर्वाह गर्नुहुने इन्द्रेणीका कार्यक्रम सञ्चालक श्री कृष्ण कणेलज्यू लगायत सम्पूर्ण इन्द्रेणी टिमलाई हार्दिक आभार प्रकट गर्दछौँ भनेर लेख्नु भएको छ। साथै यो अभियानलाई हरेक क्षेत्रबाट आफ्नो मन तन धन जसरी सहयोग गर्नुभएको छ, विशेष गरी रोल्पा जलजलाको विश्वासमा दिलबहादुरको उद्धार होस् भनी तपाईहरूले दिनुभएको रकम यस इन्द्रेणी कार्यक्रम मार्फत हस्तान्तरण गरेका छौँ। तपाईहरू सम्पूर्ण मनकारी दयालु सहयोगी मनहरूलाई रोल्पा जलजला सेवा समाज दोहा कतार साथै पीडित दिलबहादुर घरती परिवारकाबाट हार्दिक आभार प्रकट गर्दछौँ। देवराज पुन, महासचिव एवं रोल्पा जलजला सेवा समाज दोहा कतार। उहाँलाई जोरदार ताली दिएर सम्मान गरौँ। र यसरी जम्मा रकम 2,41,520 रुपियाँ यहाँ अहिले हस्तान्तरण यहाँबाट हुँदैछ। दर्शकवृन्द, 2,41,520 रुपियाँ तपाईँले पठाएको हामीले जस्ताका तस्तै यहाँ दिएका छौँ र तपाईँ दानी महानुभावलाई हृदयदेखि म सलाम ठोक्दछु। अब दिलबहादुर घरतीलाई जो जसले पैसा पठाउनु हुनेछ, सङ्कलन गर्नुभएको छ, मूल समितिमा तपाईँहरूले तत्काल खबर गर्नुहोला अनि कति पैसा कहाँबाट जम्मा भयो भन्ने थाहा हुन्छ र पुगेको दिनमा उहाँहरूले यो कार्यक्रमबाट यो मुद्दालाई क्लोज गर्नुहुनेछ। र जति जतिले पठाउनु भएको छ, मलाई जापानदेखि रुकुमको व्यक्ति हुँ म र 6 लाख पठाउँछु भन्नुभएको छ, उहाँलाई पनि म हृदयदेखि सम्मान गर्दछु र उहाँले पनि छिटो पठाइदिनु होला। जो जसले उठाउनु भएको छ उहाँहरूलाई छिटो छिटो पठाइदिनु होला भन्ने म हार्दिक आग्रह गर्छु। यसै गरी रोल्पा नगरपालिका धबाङ 10 निवासी दिलबहादुर घरती मगर बचाउ अभियान हाल साउदी अरेबिया जेलमा हुनुहुन्छ र पहलकर्ता पूर्णबहादुर विक रोल्पा नगरपालिका 7 कोर्साबाङ हाल साउदी अरेबिया जाल इन्टरनेसनल कम्पनी लिमिटेडबाट रु 50,000 उहाँलाई अहिले हस्तान्तरण गर्दै हुनुहुन्छ। टेकबहादुर घरतीले उहाँलाई जोरदार ताली दिउँ। यसै गरी उहाँलाई धेरै धेरै धन्यवाद छ। हामी उहाँ प्रवासमा बसेर पनि ज्यान जोगाउनको लागि तपाईँ लागि पर्नुभएको छ। वास्तवमा अब तमाम नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीका छोराछोरीहरू बुहारीहरू आमाहरू रुन नपरोस्, राज्यले यो व्यवस्था गरोस् र विदेशमा गएका पनि अनुशासित भएर काम गरून् र लक्का पन्जामा छक्कातिर जाँड रक्सी खाने मदिरापानमा लाग्ने अर्काले लहै लहैमा लगाइदियो भने छोटो लोभले गर्दा यो लामो जिन्दगी साह्रै नरकमा फाल्ने काम हुन्छ। त्यसकारण म तमाम तमाम यो कणेलले प्याच्च बोलो नभन्नु होला, विदेशमा जाने असाध्यै के हो आफ्नो कर्तव्य त्यो मात्र गरिदिनु होला, अधिकारका कुरा होइन, कर्तव्यशील भएर काम गर्नुहोला। तमामलाई यसरी हामीले हात जोडिराख्नु नपरोस्, हामी यही भन्दछौँ। यसै गरी थुर्पा प्रवासी कोर्चबाङ समूह दोहा कतारका अध्यक्ष तिलक पुन मगरजीलाई म जोरदार तालीसहित सम्मान गर्दछु, जसको नेतृत्वमा 1 लाख रुपियाँ लिएर यहाँ कैलाश घरती आउनुभएको छ, उहाँलाई म सम्मान गर्दछु।
विशेष गरी साउदीमा रहनुभएका दिलबहादुरजीको लागि देश विदेशमा संसारभरि छरिएर बसेका रोल्पाली गैर रोल्पाली सम्पूर्ण सबैजनाले सहयोग गर्नुभएको छ। तपाईँलाई धेरै धेरै धन्यवाद। र विदेशको प्रवासको भोगाई मध्येमा म पनि एक भोगेको मान्छे हुँ र लामो समय म कतारमा कर्मभूमि बनाएर बसेँ र लामो समय कतारमा बस्दाखेरि मैले सञ्चार रेडियो रोल्पामा प्रवासी आवाज र प्रदेशको सन्देश कार्यक्रम सञ्चालन गर्ने मौका पाएको थिएँ र साप्ताहिक विभिन्न कुराहरूमा पनि खबर लेख्ने गर्दथेँ र त्यही रेडियोमा काम गर्ने सिलसिलामा म थुप्रै पीडितहरूसँग घोलमेल गरेको छु, थुप्रै नेपालीहरूको समस्यामा घोलमेल गरेको छु, नेपाली नियोगसम्म विभिन्न कुराहरूमा चाहिँ परामर्श गरेर थुप्रै साथीहरूलाई सहयोग गर्ने गरेको छु र यो फलस्वरूप त्यहाँ कतारमा रहेको रोल्पा जलजला सेवा समाज दोहा कतारमा बसेर काम गर्ने मौका पाएको थिएँ। रोल्पा जलजला सेवा समाजको एक म पूर्व अध्यक्ष पनि हुँ र रोल्पा जलजला सेवा समाजका पूर्व संस्थापक अध्यक्षहरू, उपाध्यक्षहरू, महासचिवहरू पनि अहिले नेपालमा हुनुहुन्छ। सबैजना कतारलाई कर्मथलोलाई छोडेर नेपालमा आउनु भएको छ र यसमा 1 लाख रुपियाँ पठाउन विशेष भूमिका निर्वाह गर्नुहुने हुनुहुन्छ चन्द्रसिंह कञ्चनपुर जिल्ला सुदूरपश्चिमबाट हुनुहुन्छ र भूपाल परियार त्रिवेणी गाउँपालिका 7 गाङ रोल्पाबाट हुनुहुन्छ। गोपाल बुढा मगर पाछाबाङ रोल्पा हुनुहुन्छ। जङ्ग केसी त्रिवेणी गाउँपालिका 7 रानीमाला रोल्पा, टेकेन्द्र बाठा मगर त्रिवेणी गाउँपालिका 7 गाङ रोल्पा, बुड्डी विक्रम पुन मगर त्रिवेणी गाउँपालिका 7 गाङ रोल्पा, बिन्देश्वर साहानी सर्लाहीबाट हुनुहुन्छ। खगेन्द्र बुढा त्रिवेणी गाउँपालिका 7 रानीमाला रोल्पाबाट हुनुहुन्छ। तपाईँ सबैजनालाई धेरै धेरै धन्यवाद र जहाँसम्म रोल्पा जलजला सेवा समाजले पनि सहयोग गरेको छ तपाईँ सबैजनालाई धेरै धेरै धन्यवाद गर्दै इन्द्रेणी कार्यक्रम ग्रुपलाई विशेष धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु।
धेरै धन्यवाद छ कैलाश घरतीजीलाई म धेरै धन्यवाद दिन्छु। दर्शकवृन्द, टोपेन्द्र घरतीजीले दिएको रु 5000 हामीले जसले जसका लागि जहाँबाट जसरी पठाउँछ त्यसरी दिन्छौँ। म खगेन्द्र विश्वकर्मा भाइ आइदिनु होला। रु 5000 रुपियाँ उहाँलाई दिनुभएको छ। कहिलेकाहीँ जीवन टन्डनलाई 160 रुपियाँ समेत दिनुहुन्छ र हौसला बढाउनुहुन्छ। जसले तपाईँले 100 रुपियाँ दिँदा पनि मलाई अति माया गरेको महसुस हुन्छ। आज तपाईँहरूको साथले इन्द्रेणी बचेको छ। हेमबहादुर थापा सामाजिक अभियन्ता श्रीमती माया थापा अनि थापा परिवारबाट घर तेह्रथुम मेराङ वार्ड नम्बर 6 सिकिदिम हाल अमेरिकाको न्युयोर्कबाट 14 वर्षदेखि बसोबास गर्दै हालसम्म सामाजिक सेवामा काम गर्दै आउनुभएको र रात दिन श्रम गरेर कमाएको थोरै रकम भए पनि दुखी गरिबहरूको पीडालाई सहन नसकी सहयोग गर्ने भावना जागेकाले सबैभन्दा पहिला पर्साको मौवा दलित बस्तीमा विद्यालय निर्माण गरी रवि लामिछाने मार्फत हस्तान्तरण गरिएको थियो भने करिब 12 वर्षदेखि नेपालको पोखरा, धरान, काठमाडौँ लगायत तराईका विभिन्न ठाउँमा 15-20 जना मृगौला पीडित गरिब अशक्त र सबै धेरै मान्छेलाई 50-60 लाख रुपियाँ जति मैले सहयोग गरेँ कणेलजी भन्नुभएको थियो भने प्रेमबहादुर राईलाई उहाँले एक मुष्ट एउटै व्यक्तिले 5 लाख दिनुभएको थियो भने अनि इन्द्रायणीलाई 2 लाख रुपियाँ एउटा कम्प्युटर किन्नुहोस् भनेर दिनुभएको थियो। उहाँलाई जोरदार ताली। रमेश सुवेदी पहिले खोटाङ अहिले उदयपुर गाईघाट हाल साउदीबाट उहाँ लगायत अन्य साथीभाइहरूबाट रकम सङ्कलन गरी इन्द्रेणी मार्फत विभिन्न मुद्दामा पठाउनु भएको थियो। त्यही मुद्दामा हाम्रो आदरणीय केशरबहादुर अधिकारी दाईलाई अस्ति नै मैले ल्याएर देखाएको थिएँ, यहीँ 5000 पुरस्कार दिनुभएको थियो। अहिले रु 4500 रुपियाँ उहाँको लागि हाम्रो रमेश सुवेदीज्यूले पठाउनु भएको छ। यो 4500 रुपियाँ पनि म आदरणीय केशरबहादुर अधिकारी दाईलाई म यहाँ हस्तान्तरण गर्दछु। यसरी मैले केशर दाईलाई आज अलिकति सानो अपिल पनि गर्दछु। उहाँ गीतको यो राजा नै हो, तर उहाँको जिन्दगी असाध्यै गाह्रो भयो। धेरै छोराछोरी छन् अनि पढाउनु लेखाउनु पर्यो। आफू पनि मौलिक कलामा अहिले पो हामी धेरै कलाकार एकै दिनका 50-60 हजार 1 लाखसम्म बुझ्ने भयो। पहिला त गीत मात्रै गाएर मेची महाकाली कुद्नु पर्थ्यो। त्यतिखेर पवित्र घरतीलाई थाहा छ कति दुःख थियो गीत गाउँदा भन्दाखेरि। त्यसकारण उहाँको अहिले खुट्टा पनि यस्तो रहेछ दाईको, एकदमै अस्ति पनि मैले देखाएको थिएँ, हेर्नुहोस् त यो सारा यस्तो घाइते हुनुभएको छ। आनी बानी ठिक पार्नुपर्छ सबैले, पैसा कमाइयो भन्नु हुँदैन। र दिनीले पनि कलाकारलाई जहाँ रक्सी खानपान नदिएर बरु 100 200 500 दिनु होला। दर्शकलाई पनि म यो अपिल गर्दछु, किनभने मान्छेको जीवन हाँसेर उहाँलाई उपचार गर्न 50-60 हजार भए पुग्छ अरे। यो भएपछि म हस्पिटलमै राखिदिएर म उपचार गरेर क्लियर बनाएर पठाउँथेँ भन्दै यो पनि अपिल गर्दछु। र म मेरो तर्फबाट यो महिनाको आउने पेन्सनबाट दाइलाई रु 5000 दिनेछु, म अहिले यो भनेको छु।
आज धेरै धेरै रकमहरू सङ्कलन गरेर हस्तान्तरण पनि गर्नुभयो। वास्तवमा भन्यो भने हामी नेपालीहरू कति फराकिलो मनका छौँ है, कति दुःख गर्नुपर्छ परदेशमा गएर, कति गाह्रो हुन्छ, तर पनि हामी अर्काको लागि पनि हामी केही गर्न सक्छौँ, आफ्नो लागि मात्र होइन। हामीले 12-18 घन्टा खाडीमा पसिना बगाएर पनि अर्कालाई बचाउनु पनि पछि पर्दैनौँ। यसको लागि म एकदम सम्मान गर्न चाहन्छु। परदेशमा बसेर पनि यति धेरै धेरै रकमहरू सङ्कलन गरेर अनि उहाँको हातमा जुन दिलबहादुर बचाउ अभियान, दिलबहादुरजीको मिसेसको।
हातमा उहाँहरूले यो पैसा पुर्याइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद छ। यसको लागि हामी विभिन्न ठाउँबाट हामीले पनि पहलहरू गर्नेछौँ।
दिलबहादुर बचाउ अभियान छ, यसमा हामी सुरुदेखि अहिलेसम्म चाहिँ जोडिने मौका पाएका छौँ र सुरुमा चाहिँ हामीले एकपटक चाहिँ यसलाई बन्द गर्ने कि भन्ने पनि एकचोटि आएको थियो, तर पछि फेरि चाहिँ ब्लड मनी तिर्नै पर्ने र त्यसरी निकाल्ने भन्ने कुरा आइसके पछाडि हामी चाहिँ यो समाज जुन मूल समिति छ त्यसको संयोजक हाम्रो दिपेश पुन, उहाँलाई सम्झिन चाहन्छु र हाम्रो दिपेश पुनले नै र हाम्रो साथीहरू अरू पनि हुनुहुन्छ यहाँ सदस्य, मूल समिति सदस्य, र मलाई पनि राख्नुभएको छ, धन्यवाद दिन चाहन्छु। र एकजना हाम्रै एउटा रोल्पाको होइन अब हुनहार चाहिँ युवा चाहिँ अब उता जेलमा सडिरहनु भएको छ र उहाँलाई छिटै निकाल्नको लागि हामीले हरेक ठाउँबाट चाहिँ पहल गरेका छौँ। कलाकार आफैमा पनि एउटा मनको चाहिँ धनी, तर सबै हामीले गर्न पाए हुन्थ्यो जस्तो हुने, तर नसकिने, तर धेरै आदरणीय दिन सक्न चाहने, दिन चाहने मन समक्ष पुर्याउनु पनि एउटा अभियान हो, एउटा सहयोग हो है भन्छु म चाहिँ होइन। त्यसैले म चाहिँ सबभन्दा अब चाहिँ धेरै ठाउँबाट कुरा आएको अनुसार मूल समितिमा चाहिँ हामीलाई त्यो एउटा आएको छ, त्यो अनुसार चाहिँ लगभग लगभग पुग्न लागिसकेको छ र छिटोभन्दा छिटो हाम्रो चाहिँ दिलबहादुर घरतीलाई फर्काउन पाइयोस् र उहाँको अहिले चाहिँ अस्तिको भन्दा अवस्था एकदम फरक छ है, देखिरहनु भएको छ आदरणीय दर्शक महानुभावहरू, अस्तिको भन्दा आज उज्यालो अनुहार छ। मनिकाजी उहाँलाई चाहिँ म चाहिँ छिट्टो यो हामी सफल हौँ भन्न चाहन्छु। र कलाकार समाजबाट चाहिँ हामीले अब मैले 1 लाख त पहिलेदेखि भनिरहेको छु, हामी सबैले मिलेर दिने हो त्यो कलाकार समाजको तर्फबाट 1 लाख, र त्यो चाहिँ हामीले जापानबाट र बाँकी अरू कन्ट्रीबाट आउँदैछ र यही नेपालबाट पनि जस्तो अस्ति दाङबाट हाम्रो कलाकार समाजको नन्द घरतीले ल्याउनु भएको थियो, हाम्रो पवित्रा दिजूले दिने भन्नुभएको छ, धेरैको एकैचोटि मिलाएर।
यसको मतलब अब तपाईँहरू पनि तत्काल ल्याइदिनुहुन्छ, दिन्छु भनेर ढिला ढिला होइन कि अब तत्काल दिनु पर्यो भन्ने कुरा भयो होइन?
हजुर हजुर, होइन होइन, हामी चाहिँ जापानबाट आएपछि त्यो सँगै दिने हाम्रो कुरा छ।
दिलबहादुर घरती बचाउ अभियान, म चाहिँ त्यसको मूल समितिको सदस्य र अहिले हाम्रो खातामा 27 लाख जम्मा भइसकेको छ। अनि यहाँ 3,91,000 गर्दाखेरि 31 लाख हामी जम्मा भइसक्यो। अनि प्रतिबद्धता अनुसार चाहिँ सबै जोड्दाखेरि लगभग करिब करिब हामी पुगिसकेको छ। त्यस कारणले गर्दाखेरि सम्पूर्ण जति पनि सहयोगी साथीहरू हुनुहुन्छ, सहयोगी दाताहरू हुनुहुन्छ, चाँडोभन्दा चाँडो चाहिँ हाम्रो मूल समितिको खातामा अथवा चाहिँ दिलबहादुर घरतीको चाहिँ पत्नी मनिका घरती समक्ष चाहिँ यसको सँगसँगै चाहिँ हामी पहल विभिन्न नेताजीहरूसँग होइन, अहिले ऊर्जा मन्त्री हुनुहुन्छ वर्षमान पुनज्यू, अनि त्यसपछि सभामुख हुनुहुन्छ कृष्णबहादुर महराज्यू, उहाँहरूसँग कुरा गर्ने क्रममा चाहिँ लिगल्ली जति पनि विदेशमा गएको छ, यसरी चाहिँ पीडित भएर चाहिँ जेलमा पर्नु भएको छ भने उहाँहरूको मुद्दा चाहिँ अब सरकारले लड्ने कुरा चाहिँ यो नीति तथा कार्यक्रममा चाहिँ सार्वजनिक भइसकेको छ। यहाँहरू चाहिँ इन्द्रेणी टिमले पनि यो चाहिँ
हामीले प्रधानमन्त्रीलाई बालुवाटारमै यो कुरा राखेका थियौँ, सरकारले अब हेर्नु पर्यो, हामी सक्दैनौँ भनेर।
पहल गर्नुहोला, यो चाहिँ तपाईँहरूले पहल गर्नुहोला, यो चाहिँ सार्वजनिक भइसकेको छ।
हजुर,
इन्द्रेणी एबिसी परिवार विशेष गरी सञ्चालक दाइ हजुरलाई र सम्पूर्ण रोल्पा कलाकार टिम र सम्पूर्ण बाहिरबाट सहयोग पठाइराख्नुहुने सहयोगी दाताहरूमा म हृदयदेखि धन्यवाद दिन चाहन्छु र हार्दिक आभार प्रकट गर्दछु। अहिले चाहिँ जयन्त खातामा 27 लाख मैले बिहिबार चेक गरेर आउने बेला 27 लाख जम्मा भएको छ र फेरि अहिले आज यो इन्द्रेणीको कार्यक्रममा हस्तान्तरण गरेकोसँग लगभग 30, 31, 32 लाख जति पुग्छ। म एकदम खुसी छु।
अब तपाईँलाई संसारभरिबाट तपाईँको छचल्किरहेको आँसुलाई रोकिदिनु भयो भगवान् जस्ता दर्शकहरूले होइन?
हजुर, उहाँहरूलाई मैले एकदम हर पल यस्तै हर क्षण हजारौँ दिदीबहिनीहरूको दुःख पीडामा सधैँभरि सहयोगी भावना लिएर अगाडि बढिराख्नुहोला, बढिराख्नुहुनेछ भनेर धन्यवाद दिन चाहन्छु।
सबभन्दा पहिला त म इन्द्रेणी परिवारलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो हाम्रो नेपालीहरूको विडम्बना नै हो। नेपालबाट विदेशमा जानै पर्ने, विदेश पलायन हुनै पर्ने, हाम्रो नेपालमा रोजगार छैन। यो बेरोजगारीको कारणले, गरिबीको कारणले विदेशिनु पर्ने र विदेशी भूमिमा सही सलामत तरिकाले काम गर्छु भन्दा भन्दै पनि विभिन्न किसिमका व्यवधानहरू, अप्ठ्याराहरू, समस्याहरू आइपर्ने र त्यो समस्याले गर्दाखेरि चाहिँ जेलमा जान पर्ने, जेल जीवन भुक्तान गर्नुपर्ने र कसैले मृत्युदण्डको सजाय भोग्नुपर्ने र कसैले चाहिँ आफ्नो देशमा नेपालमा फर्किन सक्ने स्थिति भएको हुनाले अब यति बेला चाहिँ दिलबहादुर बचाउ अभियानमा देश विदेशमा छरिएर रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले जुन खालको सहयोग उपलब्ध गराइरहनु भएको छ, त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हामी सबैले सहयोग गर्नुपर्छ र हाम्रो मानवीय कर्तव्य हो भन्ने मलाई लाग्दछ। र यो सहयोग अभियानमा हामी अझै पनि कति पनि पछाडि नहटिकन सहयोग गर्नेछौँ र यहाँहरूले थोरै भए पनि एक थुकी सुकी भने जस्तै यहाँहरूले थोरै भए पनि जति सक्नुहुन्छ यहाँहरूले सहयोग गरिदिनु हुनेछ भन्ने म यो दिलबहादुर बचाउ अभियानको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि म आशा अपेक्षा राख्दै यहाँहरूलाई फेरि पनि म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु, जसले जसले सहयोग दिनुभएको छ।